नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सामान्यतया हाजिरी जवाफ प्रतियोगिता भन्दा विद्यार्थीहरूको सहभागितामा गरिने प्रश्न उत्तरलाई बुझ्ने गरिन्छ, तर सुनसरीको इटहरीमा ज्येष्ठ नागरिकहरू हाजिरी जवाफ प्रतियोगितामा सहभागीका रूपमा जवाफ दिइरहेका थिए। ज्येष्ठ नागरिकलाई हाजिरी जवाफ प्रतियोगितामा सहभागी हुने अवसर इटहरी जेसिसले जुराएको थियो। समय समयमा ज्येष्ठ नागरिकहरूलाई सम्मानका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको जेसिसले यसपटक ज्येष्ठ नागरिकहरूलाई प्रतियोगी बनाई हाजिरी जवाफ प्रतियोगिताको आयोजना गरेको अध्यक्ष सोमनाथ गौतमले जानकारी दिए। इटहरी उपमहानगरपालिका हातामा रहेका वृद्ध चौतारीमा आयोजित हाजिरी जवाफ कार्यक्रममा समूह विभाजन नगरी पहिलो हात उठाउने र नदोहोरिने गरी जवाफ दिने व्यवस्था मिलाइएको थियो। ज्येष्ठ नागरिक हाजिरी जवाफ प्रतियोगिताका लागि 60वटा धार्मिक प्रश्न तयार पारिएको र सही जवाफ दिने ज्येष्ठ नागरिकलाई प्रति प्रश्न 50 रुपैयाँ पुरस्कारको व्यवस्था गरिएको जेसिसले जनाएको छ। जिउँदो इतिहासका रूपमा रहेका ज्येष्ठ नागरिकलाई सम्मान गर्दै इटहरी उपमहानगरपालिकाले ज्येष्ठ नागरिकका लागि वृद्ध चौतारीका नाममा बस्ने व्यवस्था गरेको छ।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको पूर्व सन्ध्यामा वीरगञ्जका महिलाहरूले पनि विभिन्न कार्यक्रम गरिरहेका छन्। तीज आउन एक साता बाँकी छँदै वीरगञ्जमा आधा दर्जन भन्दा बढी तीज विशेष कार्यक्रम भइसकेका छन्। विभिन्न संघ संस्था तथा महिला संगठनको आयोजनामा तीज विशेष कार्यक्रमहरू भइरहेका छन्। अखिल नेपाल महिला संघ पर्साले दरखानुका साथै नाचगान गरेर रमाइलो गरेका छन्। सोही क्रममा वीरगञ्ज सिटी सेन्ट्रल सिटीको आयोजनामा रमाइलो तीज कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा सहभागीहरूले तीज विशेष कार्यक्रमहरूलाई निरन्तरता दिन सुझाव दिएका थिए। कार्यक्रममा पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले पछिल्लो समयमा तीज विशेष कार्यक्रमले सासू छोरी बुहारी बीच आत्मीय सम्बन्धको विकास गरिरहेको बताए। फजुल खर्च नगरी होसियार भएर पर्व मनाउन पनि उनले सुझाव दिए। विभिन्न स्थानमा महिलाहरू भेला भएर दरखानुको साथै नाचगान गरेर रमाइलो गर्ने गरेको पनि यस्ता क्रियाकलाप संस्कृति र परम्परा विपरीत भन्दै आलोचना पनि हुने गरेको छ।
कर्णाली राजमार्ग अन्तर्गतको कालीकोट र दैलेख सडक खण्डमा यात्रुले निकै शास्ति खेप्नु परेको छ। वर्षातको पानीले सडक काम नलाग्ने गरी हिलाम्मे भएपछि यात्रुले शास्ति खेप्नु परेको हो। सुर्खेतबाट दैलेख हुँदै कालीकोट भएर जुम्ला मुगु जाने सवारी साधनले शास्ति पाउने गरेका छन्। बाटोमा पानी र खाल्डाले सवारी साधन सञ्चालनमा निकै समस्या झेल्नु परेको छ। सुर्खेतदेखि कालीकोटमा पहिला बसको यात्रामा 7 घण्टा लाग्ने गरे पनि सडक हिलाम्मे हुँदा 2 दिन लाग्ने गरेको छ। राजमार्गका अधिकांश खोलाहरूमा आवतजावत गर्न मुख्य चुनौती देखिएको छ। साना तथा ठूला सवारी साधनले जोखिम मोलेरै यात्रुलाई गन्तव्यमा पुर्याउने गरेको छ। कर्णाली राजमार्ग कालोपत्रे भएको एक वर्ष नबित्दै भत्किएपछि यात्रामा शास्ति भएको हो। सडक डिभिजन कार्यालय जुम्लाले खाल्डा खुल्लीमा माटो हालेपछि सडक हिलाम्मे भएको यात्रुको गुनासो छ।
सन्धिखर्क नगर चेम्बर अफ कमर्सले पत्रकार सम्मेलनको आयोजना गरी संस्थाको उद्देश्य तथा नगर स्तरीय समितिले गर्ने कामको बारेमा जानकारी गराएको छ। चेम्बर अफ कमर्सका अध्यक्ष देवराज श्रेष्ठले सन्धिखर्कभित्रका सबै वडाबाट प्रतिनिधित्व गर्ने गरी संस्थाको गठन गर्ने बताउँदै संस्थाले गर्ने कामको बारेमा जानकारी गराएका हुन्। कार्यक्रममा सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भूषालले संस्थाको प्रगतिको कामना गर्दै व्यवसायको हकहितमा काम गर्ने आग्रह गरे। संस्था खोल्नुभन्दा पनि उद्देश्य प्राप्तिमा लाग्नु पर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका जिल्ला सभापति विष्णु प्रसाद खनाल मुस्कानले उद्योगी व्यापारीको पक्षमा काम गर्ने संस्था अर्घाखाँचीमा स्थापना भएपछि यसले जनताको हितमा पनि काम गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, पत्रकार, जिल्ला स्थित राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता थियो।
पोखरा उद्योग वाणिज्य संघको 32औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी रविन्द्र बहादुर प्रजुले व्यावसायिक हक हितको सुनिश्चितताका लागि उद्योग वाणिज्य संघको नेतृत्वमा आउन चाहेको बताए। बिहिबार आयोजित उम्मेदवार परिचय तथा चुनावी प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै प्रजुले जनप्रतिनिधि हुँदैमा व्यवसायीहरूको नेतृत्वमा आउने हुँदैन भन्ने कहीँ कतै उल्लेख नभएको दावी गरे। पोखरा महानगरपालिका वडा नम्बर 3 को वडाध्यक्ष समेत रहेका प्रजुले व्यावसायिक हक हितका लागि राज्यले लगाउने करका विरुद्धमा आवाज उठाउने प्रतिबद्धता जनाए। सार्वजनिक गरिएका 22 बुँदे प्रतिबद्धता पत्रमा व्यवसायीको बलियो संगठन निर्माण गर्ने, पोखरालाई अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा चिनाउने, लगानी मैत्री वातावरणका लागि पहल गर्ने, पोखरामा वितरित खानेपानी शुद्धिकरणका लागि पहल गर्ने, नयाँ व्यवसायलाई प्रोत्साहनको नीति ल्याउने, स्थानीय उत्पादनलाई जोड दिने, होमस्टे प्रवर्धनका लागि सहयोग गर्ने, व्यावसायिक प्रतिष्ठानका लागि सुरक्षाको प्रत्याभूति गराउने, अन्य मुलुकको उद्योग वाणिज्य संघसँग भगिनी सम्बन्ध विस्तार गर्ने लगायतका योजनाहरू रहेका छन्।
देवदह नगरपालिकाको विशेष नगरसभा 2075 सम्पन्न भएको छ। नगरसभाले नगरपालिकाको आर्थिक ऐन 2075 संशोधन विधेयक पारित गरेको छ। सभाले एकीकृत सम्पत्ति कर हटाई सम्पत्ति र भूमिकरण मात्र लागू गरेको छ। विशेष नगरसभाले संशोधन आर्थिक ऐनमा कृषिजन्य उत्पादनमूलक व्यवसायको वार्षिक कर छुट गर्न निर्णय पनि गरेको छ। विशेष नगरसभाले अघिल्लो नगरसभा र विशेष नगरसभाले पारित गरेको कर सम्बन्धी प्रदेश र संघीय सरकारबाट संशोधन तथा फेरबदल भएर आयमा संशोधन गर्न कार्यपालिकालाई जिम्मेवारी दिने पारित गरेको नगर प्रमुख हिरा बहादुर खत्रीले बताए। विशेष नगरसभामा उपप्रमुख विद्या लक्ष्मी गुरुङले आर्थिक ऐन प्रस्तुत गरेकी थिइन्। विशेष नगरसभामा बोल्ने वक्ताहरूले आम नागरिकको सरजीवन मुचुल्का उठाउने क्रममा कर्मचारीले नगरपालिकाले पास गरेको भन्दा बढी रकम उठाउने गरेको गुनासो गरेका थिए।
झापाको मेचीनगर नगरपालिकामा जंगली हात्ती मृत फेला परेको छ। बिहिबार बिहान मेचीनगर नगरपालिका 9 मागुरमाडी जंगल नजिकै रहेको धान खेतमा मृत अवस्थामा फेला परेको हो। स्थानीयले खेतमा मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृत फेला परेको सो हात्तीको दारा निकालेर सोही स्थानमा गाडेको जिल्ला वन कार्यालय झापाले जानकारी दिएको छ। हात्तीको शरीरको विभिन्न भागमा करेन्ट लागेको देखिएकाले करेन्टका कारण मरेको हुन सक्ने अनुमान गरिएको छ। एक महिना अघि पनि मेचीनगर 3 कै 5 पोखरी सामुदायिक वनमा एउटा हात्ती मृत अवस्थामा भेटिएको थियो।
पोखराको नव आदर्श सामुदायिक विकास समाज लामाचौरले आयोजना गर्न लागेको लामाचौर तीज महोत्सव एवं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। मेलाको अन्तिम तयारीबारे गरिएको पत्रकार सम्मेलनमा महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिइएको हो। भदौ 23 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने उक्त महोत्सव सफल पार्न 18वटा उपसमिति गठन गरिएको समाजका अध्यक्ष बमबहादुर गुरुङले जानकारी दिए। समाजले 22औं वार्षिक उत्सवको अवसरमा आयोजना हुन लागेको उक्त महोत्सवका लागि पोखरा लामाचौरमा रहेको इन्द्र राज्य लक्ष्मी माविको परिसरमा मञ्च निर्माण भइरहेको छ। महोत्सवको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्ने कार्यक्रम छ। महोत्सव सञ्चालनका लागि करिब 40,15,600 रुपैयाँ लाग्ने आयोजकको अनुमान छ। कार्यक्रम सफल भएमा उल्लेख्य रकम बचत हुने रकमले संस्थाको मानवीय सामाजिक सेवाका क्षेत्रमा खर्च गरिने प्रचार प्रसार उपसमितिका संयोजक धर्ममान सिंह भण्डारीले बताए।
बुटवल प्रहरीले अवैध रूपमा नेपाल भित्रिएका 15,000 कुखुराका चल्ला र गाडीसहित एकजनालाई पक्राउ गरेको छ। ना 2 6 9204 नम्बरको जीपमा कुखुराको चल्ला आइरहेको भन्ने सूचनाको आधारमा चेक जाँच गर्दा विभिन्न मितिका बिल फेला परेपछि अवैध भएको खुलेको हो। चल्लाको निरोगिताको प्रमाणपत्रको मिति समेत फरक फरक देखिएको प्रहरीले जनाएको छ। भारतबाट अवैध रूपमा नेपाल भित्रिएर नेपाली बिल बनाएर बिक्री गर्न लैजाने क्रममा गाडीसहित चल्ला बुटवल उपमहानगरपालिका 11 नहरपुरबाट प्रहरीले पक्राउ गरेको हो। नेपाली बजारमा कुखुराको चल्लाको माग अधिक भएपछि तस्करहरू सक्रिय भएको प्रहरीको भनाइ छ। बरामद गरिएको चल्ला नष्ट गरिएको पनि प्रहरीले जानकारी दिए।
जिल्ला प्रशासन कार्यालय सिराहाबाट आर्थिक वर्ष 2074-75मा 8,471 राहदानी, 14,177 नयाँ नागरिकता वितरण भएको प्रशासकीय अधिकृत तथा सूचना अधिकारी जयचन्द्र शाहले बताए। प्रशासकीय अधिकृत शाहका अनुसार गत आर्थिक वर्ष 2074-75मा वंशज नागरिकता 13,650, वैवाहिक अङ्गीकृत नागरिकता 527 र नागरिकताको प्रतिलिपि 3,955 जनाले लिएका छन्। प्रशासकीय अधिकृत तथा सूचना अधिकारी शाहका अनुसार जिल्ला प्रशासन कार्यालय सिराहाबाट 6,913 जनाले राहदानी लिएका छन्, जसमध्ये 6,774 पुरुष र 139 महिलाले राहदानी लिएका छन्। त्यस्तै द्रुत सेवाका लागि 1,558 जनाले सिफारिस लिएका छन्, जसमध्ये 1,508 पुरुष र 50 महिलाले सिफारिस लिएको बताइएको छ। साथै गत आर्थिक वर्ष 2074-75सम्म 1,119 विभिन्न सङ्घ संस्थाहरू दर्ता भएको प्रशासकीय अधिकृत तथा सूचना अधिकारी शाहले जानकारी दिए।
रूपन्देहीमा वातावरण अनुकूलित यातायात सेवा सञ्चालन गर्ने गरी लुम्बिनी मेट्रो सिटी सञ्चालनमा आउने भएको छ। समय सापेक्ष सुविधा सम्पन्न सवारीहरू सञ्चालन गरी यात्रुहरूलाई अधिकतम सुविधा दिने उद्देश्यले उक्त सेवा ल्याइएको हो। 1 करोड चुक्ता पुँजीबाट सुरु गरी भविष्यमा 1 अरबसम्मको पुँजीको लक्ष्यसहित लुम्बिनी मेट्रो सिटी सञ्चालनमा आउन लागेको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। सोही अवसरमा प्रणालीका अध्यक्ष धनबहादुर अधिकारीले असोज 1 गतेबाट चालक सहित 47 सिट क्षमताको सुविधा सम्पन्न मेट्रो सिटी यातायात सञ्चालन गर्ने बताए। 10वटा पूर्ण वातानुकूलित बसहरूबाट बुटवललाई केन्द्र मानी बुटवलबाट बेहलिया, लुम्बिनी, बर्दाघाट, तौलीहवा, कृष्णनगरसम्मको सेवा विस्तार गर्न पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो।
लामो समयदेखि तलब सुविधा नपाएपछि समसी गाउँपालिकाका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रेका छन्। समसी अन्तर्गत 5 स्वास्थ्य संस्थाका 35 स्वास्थ्यकर्मीले गाउँपालिका कार्यालयको मूल गेटमा मंगलबारदेखि सुरु गरेको धरना जारी छ। तत्काल माग पूरा नगरे आन्दोलन चर्काउनुको विकल्प नभएको उनीहरूले बताए। सबै स्वास्थ्यकर्मी आन्दोलनमा उर्लेकाले गाउँपालिका अन्तर्गतका एक प्राथमिक स्वास्थ्य केन्द्र र 4 स्वास्थ्य चौकीका आकस्मिक बाहेक सबै सेवा ठप्प छन्। गाउँपालिकाले अघिल्लो परिषदबाट पारित गरेको मासिक 1000 रुपैयाँ समेत रोकेको भन्दै 45 महिला स्वास्थ्य स्वयंसेविका समेत काम रोकी आन्दोलनमा ऐक्यबद्ध भएपछि समसी गाउँपालिकाको स्वास्थ्य क्षेत्र अहिले अस्तव्यस्त छ। गाउँपालिकाले बिना कारण गत आर्थिक वर्षदेखिकै तलब भत्ता रोकिराखेको छ। उनले 34 स्वास्थ्यकर्मीले गत वैशाखदेखि र डाक्टर पिङ्की शाहले भने माघदेखि नै तलब नपाएपछि आन्दोलनमा उत्रनु बाध्य भएको बताए। तलब पाउने सुरसार नदेखेपछि स्वास्थ्यकर्मीले औपचारिक बैठक बसी गाउँपालिका कार्यालयमा 10 बुँदे ज्ञापन पत्र बुझाएका थिए। तलब नपाएर स्वास्थ्यकर्मीहरूको अवस्था जटिल बन्दै गएपछि साउन 6 गते प्रशासन कार्यालयमा सोही ज्ञापन पत्र बुझाएका थिए।
गुल्मी सदरमुकाम तमघासमा दिनानुदिन सडक बालबालिकाको संख्या बढ्दै जान थालेपछि यहाँको स्थानीय प्रशासनले चासो देखाउन सुरु गरेको छ। उक्त बालबालिकाका आमा बाबुले आफ्नो छोराछोरीको लालन पालनमा ध्यान नपुर्याई उनीहरूलाई बेवारिसी अवस्थामा सडकमा छाडिदिएपछि जिल्लामा त्यस्ता बालबालिकाको संख्या बढ्दै गएको हो। त्यस्ता बालबालिकाहरूलाई सानै उमेरमा अभिभावकको रेखदेखमा राखेर उनीहरूलाई उचित वातावरण दिलाउनका लागि जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय तमघासले बस पार्कमा रहेका सडक बालबालिकाको संरक्षणमा चासो देखाएका हुन्। जिल्ला प्रहरी कार्यालय गुल्मीले तमघासमा बेवारिसी अवस्थामा रहेका 9 जना बालबालिकालाई 3 दिनसम्म कार्यालयमा राखेर उनीहरूलाई खानपिन गराई सम्झाई बुझाई गरेपछि जिल्ला प्रशासन कार्यालयमा एक कार्यक्रम गरेर उनका अभिभावकहरूमा जिम्मा लगाएको छ। बालबालिका विशेष परिस्थितिका कारण सडकमा आउन बाध्य हुने गरेको र त्यसलाई बेलैमा सचेत गराई उनीहरूलाई अभिभावकको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक दीपक कुमार बस्नेतले बताए।
म्याग्दीको सदरमुकाम बेनीमा सुविधा सम्पन्न व्यवस्थित बधशाला सञ्चालन भएको छ। सफा र स्वच्छ मासु उपभोगको व्यवस्था मिलाउने उद्देश्यले बेनी नगरपालिकाले बधशाला सञ्चालन गरेको हो। बेनी नगरपालिका 2 हाडेभिरमा निर्मित बधशाला उपभोक्ताको 15% सहित 12 लाख रुपियाँको लगानीमा निर्माण गरिएको उपभोक्ता समितिका अध्यक्ष विक्रम श्रेष्ठले बताए। नवनिर्मित बधशालाबाट निस्कने फोहोर व्यवस्थित गराउन भूमिगत खाडल समेत बनाइएको छ। खाडलमा जम्मा हुने फोहोरलाई मलको रूपमा बिक्री गरिने बताइएको छ। वातावरण र मानव बस्तीलाई असर नपर्ने गरी बधशाला सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। सरसफाईका लागि पानीको व्यवस्था गराइएको छ। यसअघि बेनीको खुल्ला मञ्च नजिकै र डल्ले पिपलमा अव्यवस्थित रूपमा रागा भैँसी वध गरिँदै आएको थियो।
पर्वतका सामुदायिक विद्यालयका विद्यार्थीहरूले विद्यालयमा कम उपस्थिति हुने शिक्षक शिक्षिकाहरूको बारेमा गुनासो गर्न थालेका छन्। कुस्मा नगरपालिका शिक्षा शाखाले सामुदायिक विद्यालयको शैक्षिक प्रगति अनुगमनका क्रममा विद्यार्थीहरूले गोप्य रूपमा शिक्षकका लापरवाहीबारे जानकारी गराएका हुन्। नगरपालिकाले सामुदायिक विद्यालयको विकास गराउन अनुगमनलाई तीव्रता दिएको बेला विद्यार्थीहरूले नै शिक्षक गतिविधि अनुगमन निकाय समक्ष राखेका हुन्। अनुगमनका क्रममा शैक्षिक अवस्था कमजोर रहेको तथा शिक्षकहरूले कक्षालाई महत्त्व नदिएको भेटिएको अनुगमन टोलीले जानकारी दिएको छ। कक्षा 9 र कक्षा 10 मा भएको कक्षागत अनुगमनमा विद्यार्थीहरूले शिक्षकले थोरै समय मात्र कक्षामा दिने गरेका कारण सिकाइ उपलब्धि कम भएको गुनासो गरेका थिए। विद्यार्थीहरूले अनुगमन निकायलाई विद्यालयमा कम आउने शिक्षक, कक्षामा कम समय दिने शिक्षकहरूको नामसहित शैक्षिक गुणस्तर विकास गराउन माग समेत राखेका थिए।
राष्ट्रिय मानव अधिकार आयोगले निर्मला पन्त हत्या प्रकरणमा प्रहरीको अनुसन्धान प्रक्रियासंगत नरहेको निष्कर्ष निकालेको छ। प्रहरीबाट भइरहेको अनुसन्धान प्रगतिको अवस्थाका साथै टोलीले घटनाका बारे भइरहेको अनुसन्धानसँग सम्बन्धित उच्च स्तरीय टोली लगायत घटना छानबिन प्रक्रियामा संलग्न टोलीसँग छलफल समेत गरेको बताएको छ। घटनालाई शीघ्र अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्नेमा सुरुवाती अवस्थामा नै कञ्चनपुर प्रहरीले अनुसन्धान क्रममा प्रक्रिया मिचेको निष्कर्ष निकालेको हो। महेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा आयोगकी प्रवक्ता मोहना अन्सारीले प्रमाण सङ्कलनमा प्रहरीको कमजोरी रहेको बताइन्। घटनाको स्थलगत अध्ययन, पीडित परिवार, पक्राउ परेका परिवारका सदस्य र व्यक्तिसँग आयोगले भेटघाट गरेको बताउँदै प्रवक्ता अन्सारीले अनुसन्धानका नाममा प्रहरीले केही नागरिकलाई गैर कानुनी थुनामा राखेको भन्दै आपत्ति समेत जनाइन्।
भैरवाको लुम्बिनी रोडमा अवस्थित क्षेत्रीय कार्यालयमा नवनिर्मित भवनबाट अनलाइन सेवा मार्फत पूर्ण वाणिज्य बैंकिङ शाखाको रूपमा कारोबार सुरु भएको छ। बैंकको 47औं एटिएम र रूपन्देहीको 12औं शाखाको रूपमा रहेको भैरवा शाखामा आधुनिक प्रविधि जडित बैंकिङ सेवा, एटिएम सेवा सहित नेपाल सरकारको सरकारी कारोबार समेत गर्न सकिने सुविधा रहेको प्रमुख अतिथि कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले बताए। 2024 सालमा स्थापित हिमालदेखि तराईसम्म कारोबार सञ्चालन गरिरहेको यस बैंकले आधुनिक प्रविधि सहित नेपाली जनतालाई बैंकिङ सेवा प्रदान गरिरहेको बताए। नेपालकै 262औं शाखाको रूपमा स्थापना भएको यस भैरवा शाखाले आधुनिक सेवा सुविधा मार्फत जनताको जीवनस्तर उकास्नमा मद्दत पुग्ने बताए। बैंकका उपमहाप्रबन्धक प्रताप सुवेदी, क्षेत्रीय कार्यालय निर्देशक मिनराज पोखरेल लगायतले कृषि विकास बैंक वित्तीय कारोबारका साथै सामाजिक सामुदायिक कार्यक्रम सञ्चालन गरी जनतालाई पुर्याउने सेवामा कुनै कसर बाँकी नराख्ने बताए।
मिस नेपाल श्रृङ्खला खतिवड़ाको अभियानमा मकवानपुर उद्योग वाणिज्य संघले सहयोग गरेको छ। चेपाङ समुदायको बाहुल्यता रहेको मकवानपुरको विकट कैलाश गाउँपालिकाको भारतामा स्वास्थ्य चौकी निर्माणका लागि उद्योग वाणिज्य संघले खतिवड़ालाई सहयोग गरेको हो। मिस नेपाल खतिवड़ाको प्रयासमा साथ दिँदै संघले 1 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। संघका पदाधिकारीहरूले व्यक्तिगत रूपमा रकम सङ्कलन गरी खतिवड़ालाई हस्तान्तरण गरेका हुन्। मिस नेपाल भएपछि मिस वर्ल्डमा सहभागी हुनु अघि रचनात्मक कार्य गर्नुपर्ने भएकाले चेपाङ समुदायका जनतालाई सेवा गर्ने भावनाले स्वास्थ्य चौकी निर्माण गर्न लागेको मिस नेपाल श्रृङ्खला खतिवड़ाले बताइन्। 40 लाख रुपैयाँ लागत अनुमान गरी निर्माण कार्य सुरु गरेको भए पनि विकट क्षेत्र भएकाले निर्माण सामग्री ढुवानीमा समस्या भएको खतिवड़ाले बताइन्। आगामी 2 महिनामा सम्पन्न गरी गाउँपालिकाले भवन हस्तान्तरण गर्ने लक्ष्य राखेको खतिवड़ाको भनाइ छ।
प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले झापाका पानी उद्योगको अनुगमन गरेका छन्। मोरङका विभिन्न 10वटा पानी उद्योगमा कोलिफर्मको मात्रा पाइएपछि मन्त्री घिमिरेले उद्योगको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा झापाका तृष्णा, लाइफलाइन, गोर्खा लगायत आधा दर्जन पानी उद्योगको नमुना संकलन गरिएको छ। उद्योगले गर्नुपर्ने सुधारका विषयमा तत्कालै लिखित निर्देशन दिइएको मन्त्री घिमिरेले जानकारी दिए। संकलित नमुनाको नतिजा एक साताभित्र सार्वजनिक गरिने उनले जानकारी दिए। यसअघि कोलिफर्मको मात्रा भेटिएका मोरङका पानी उद्योग बन्द गर्न निर्देशन दिइएको पनि मन्त्री घिमिरेले बताएका छन्। अनुगमनमा घरेलु तथा साना उद्योग कार्यालय झापाका प्रमुख चन्द्र मिश्र, उद्योग वाणिज्य संघका प्रतिनिधि, कर्मचारी, सञ्चारकर्मीको टोली सहभागी थिए।
वीरगञ्ज महानगरपालिकाले अवैधानिक रूपमा प्रधानाध्यापक र शिक्षकहरूको सरुवा गर्न लागेको भन्दै शिक्षक संघ संगठनले आपत्ति जनाएको छ। नेपाल शिक्षक महासंघको अगुवाईमा एकीकृत अखिल नेपाल शिक्षक संगठन, नेपाल राष्ट्रिय शिक्षक संघ समेतले प्रधानाध्यापक एवं शिक्षक सरुवा गर्न लागेको प्रति आपत्ति जनाएको हो। महानगरपालिकाले गर्न लागेको सरुवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय काठमाडौँ शिक्षा विभागले पठाएको निर्देशन विपरीत र स्थानीय तह सञ्चालन ऐन विपरीत रहेको ठहर शिक्षक संघ संगठनको छ। प्रधानाध्यापक एवं शिक्षकहरूको सरुवा गरी वैधानिक नहुने भन्दै नेपाल शिक्षक संघ पर्साले यसअघि नै जिल्ला प्रशासन कार्यालय पर्सा, शिक्षा विकास तथा समन्वय इकाइ पर्सा र वीरगञ्ज महानगरपालिकामा ज्ञापन पत्र बुझाइसकेको छ। नेपाल शिक्षक महासंघका केन्द्रीय सदस्य छोटेलाल प्रसादले केन्द्र र प्रदेशले शिक्षा ऐन नल्याइसकेको अवस्थामा स्थानीय तहले शिक्षा ऐन ल्याउने, शिक्षकहरूलाई चलाउने कार्य गर्नु नियमसंगत नहुने बताए।
भाद्र 1बाट लागू भएको मुलुकी फौजदारी संहिता 2075मा व्यवस्था भएका केही प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई गम्भीर असर पार्ने देखिएकाले ती बुँदाहरू तत्काल संशोधन गरी पुनः प्रेस मैत्री बनाउनु पर्ने भन्दै नेपाल पत्रकार महासंघ जिल्ला शाखा गोर्खाले जिल्ला प्रशासन कार्यालय गोर्खा मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएको छ। मुलुकी फौजदारी संहिता ऐन 2074का विभिन्न दफाका प्रावधानलाई हेर्दा सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा सञ्चारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिएको भन्दै तत्कालै संशोधनका लागि भन्दै ज्ञापन पत्र बुझाएको हो। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईलाई बुझाइएको ज्ञापन पत्रमा ऐनका कुनै पनि दफामा सञ्चार माध्यममा प्रभाव भएका सामग्रीका सन्दर्भमा यो ऐनका प्रावधानहरू लागू हुँदैन भन्ने व्यवस्था नरहेको र सञ्चार माध्यम सम्बन्धी छुट्टै ऐनमा समेत यस ऐनमा उल्लेखित विषयका सन्दर्भमा कुनै प्रावधान नै नराखिएकाले यो ऐनबाट सञ्चार माध्यम र पत्रकार पीडित बन्न सक्ने अवस्था देखिने भनिएको छ।
पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको मुजुङका कृषकहरूले व्यावसायिक रूपमा तरकारी खेतीबाट मनग्गे आम्दानी लिन सफल भएका छन्। परम्परागत खेती गर्दै आएका उनीहरूले पछिल्लो समयमा व्यावसायिक खेती गर्न थालेका हुन्। व्यावसायिक टमाटर खेतीबाट वार्षिक 12 लाख नगद आम्दानी गर्न सफल भएको स्थानीय कृषक लक्ष्मी पुन मगरले बताइन्। कृषक पुन मगरले छिमेकीको जमिन भाडामा लिएर तरकारी खेती गर्दै आएको जानकारी दिँदै वार्षिक 70,000 रुपैयाँ भाडा बापतको रकम जग्गाधनीलाई तिरेको बताए। जमिन लिएर विभिन्न तरकारी, टमाटर, सेमी, खुर्सानी, करेला र कुखुरा पालनबाट मनग्गे आम्दानी गर्न सफल भएको समेत जानकारी दिए। उनले 4 जनालाई रोजगारी समेत दिएकी छन्, तर पानीको अभाव रहेको उनको गुनासो रहेको थियो। वर्षायामको पानी प्लास्टिक पोखरीमा संकलन गरेर सिंचाईको भर पर्नु परेको उनले बताए।
राष्ट्रिय मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको दिवस वीरगञ्जमा पनि मनाइएको छ। दिवसको अवसरमा प्रभात फेरी निकाल्नुका साथै जनचेतनामूलक कार्यक्रम गरिएको थियो। संघीयताको महत्त्वपूर्ण सार मानव बेचबिखन अन्त्यका लागि जिम्मेवार र सहकार्य सहित गरौं खबरदार भन्ने नाराका साथ वीरगञ्जको घण्टाघरबाट सुरु गरेको प्रभात फेरी नगरको विभिन्न भागको परिक्रमा गरी पुनः घण्टाघरमा आएर सम्पन्न भएको थियो। प्रभात फेरीको पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेल, जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक रेवती ढकाल र नेपाल पत्रकार महासंघ सभापति श्याम बन्जाराले शुभारम्भ गरेका थिए। प्रभात फेरीपछि आयोजित कोर्सभामा पर्साका प्रमुख जिल्ला अधिकारी पौडेलले मानव बेचबिखन विरुद्ध सरकार कठोर भएकाले कोही कसैलाई पनि छुट नदिने बताए।
समाजका विभिन्न व्यक्ति तथा समूह सहभागी कार्यक्रममा सानो पाइलाले जनचेतनामूलक नाटक प्रदर्शन गरेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।